संविधान बमोजिम हैन, संविधानले त भनेको छ नि त नेपाललाई चाहिँ बहुधार्मिक बनेको छ हैन, र सबैको चाहिँ बहुधार्मिक उसको समानताको हकलाई चाहिँ प्रत्याभूति गरेको। पशुपति सफा गर्ने अनि हिन्दू विश्वविद्यालयको चाहिँ नि अवधारणा ल्याउने मान्छे चाहिँ अब पास्टर।
अवधारणा ल्याउने।
हर्क साम्पाङलाई पनि त गिराउनको लागि अनेक खेलहरू खेलिएको थियो नि त हैन।
ह ह ह ह
उसलाई उनको जुन एउटा प्रसिद्धि हैन चरमचोलीमा पुग्न थालिसकेपछि त्यहाँबाट चाहिँ कसरी गिराउने त भन्दाखेरि अन्तिममा ल्याएर चाहिँ एउटा त्यो बालगोपालेश्वर मन्दिरको छेउमा चर्च बनायो भन्ने बहानालाई लिएर चाहिँ उनलाई चाहिँ हैन रडाको चाहिँ विवाद गर्नुको कुनै तुक मैले देखेको छैन र विवाद नगरौँ भन्न चाहन्छु।
ह ह ह लडाउन खोजियो। यो एउटा
जस्तो Christian धर्मावलम्बी पनि नेपालमा छन् हैन, ती धर्मावलम्बीहरूलाई पनि सम्मान गर्नुपर्छ भन्नु खोजिया हो नि त।
हस्, thank हो हो हो। पछिल्लो समय मन्त्री सुदन किराँती विवादमा तानिएका छन्। उनले दिएको एक अभिव्यक्तिको कारण उनी विवादमा परेका हुन्। यही विवादलाई लिएर मन्त्री सुदन किराँतीको राजीनामा माग गरिरहेका छन्। वास्तवमा के हो, के उनले गल्ती बोलेकै थिए त? यस विषयमा कुराकानीको निम्ति आज जीवन मङ्गल हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
मन्त्री सुदन किराँतीको राजीनामा माग भइरहेको छ, आखिर के भयो त्यस्तो, के गल्ती बोल्यो, के थियो सर त्यो संवादमा त्यस्तो?
यो चाहिँ खासमा भन्ने हो भने यो जुन क्रिस्चियन समुदायहरूले आयोजना गरेको कार्यक्रममा उहाँले अभिव्यक्त गर्नुभएको विषयलाई लिएर चाहिँ यो विवादित बनाइएको भन्ने मेरो बुझाइ हो हैन।
अच्छा।
त्यहाँ भिडियोमा भएको संवाद अनुसार उहाँले जुन स्पिच दिनुभएको छ त्यो अनुसार हेर्ने हो भने चाहिँ उहाँले जुन क्रिस्चियन कम्युनिटीलाई अथवा क्रिस्चियनलाई चाहिँ मान्दिन भन्नु भनेको चाहिँ देशद्रोही हो अथवा यो चाहिँ संविधान विपरीत हो भन्ने वाक्यांश चाहिँ त्यहाँ प्रयोग भएको पाइन्छ। अब विशेष गरेर त्यही विषयलाई लिएर चाहिँ अब राजीनामाको कुरा चाहिँ उठाउनु
अनि उहाँहरूले भन्नुभएको छ क्रिस्चियन धर्म नमान्नेलाई चाहिँ हत्कडै लाइन्छ, देशद्रोही घोषणा गरिन्छ भनेर भने पो भन्छन् त, त्यसरी आरोप लगाए के यो सत्य हो त?
होइन, यस्तो हो, किनभने त्यो भिडियो मैले पनि हेरेँ होइन। कुरा के हो भने जस्तो उहाँले क्रिस्चियन मान्दिनँ भन्नु भनेको भन्नुको मतलब क्रिस्चियन धर्मलाई म चाहिँ के अरे क्रिस्चियन धर्मलाई चाहिँ मान्नुपर्छ भन्नु खोज्या होइन के, सम्मान गर्नुपर्छ भन्न खोजिएको हो त्यो।
ए, उहाँ क्रिस्चियन धर्मको अस्तित्वलाई स्वीकार गर्नु।
एकदम अस्तित्वलाई सम्मान गर्नुपर्छ अथवा स्वीकार गर्नुपर्छ भन्न खोजिएको त्यो हो। र अब एउटा जस्तो नेपालको भाषा, संस्कार, संस्कृति विविधता छ भनेर त त्यो हरेक राजनीतिक दलले पनि उठान गरेको कुरा हो, हरेक विद्वानहरूले पनि उठान गरेकै कुरा हो र त्यो कुरालाई एक्सेप्ट पनि गरिरहेको छ। त्यस आधारमा भन्ने हो भने जस्तो एउटा सम्मान गर्नु भनेको चाहिँ अब यो चलन चल्तीकै भाषा, जस्तो हाम्रा चाहिँ मदर ल्याङ्ग्वेजहरू अथवा हाम्रो चाहिँ बान्तावा भाषीहरू छ होइन, चामलिङ भाषीहरू छ, जस्तो राईहरूभित्र पनि धेरैवटा छ भाषाभाषी छ नि त होइन।
हो।
त्यो आधारमा हेर्ने हो भने अब यहाँ भाषा त धेरैवटा छन् होइन, जस्तो कुन भाषाको कुन भाषाबाट कसरी त्यसको अर्थ लाग्छ भन्ने कुरा हामीले खोज्यौँ भने पनि हामीले पर्याप्त रूपमा चाहिँ त्यसको चाहिँ भिन्नताहरू छुट्याउन सकिन्छ। जस्तो एउटा चाहिँ गाउँघरमा होइन बुढापाकाले एउटा उक्तिहरू उखानहरू लगाउने गर्छ होइन, जस्तो बुढापाकाले भनेको मान्नु होइन अथवा बुढापाकाको कुरा सुन्नु त्यस्तै नै एउटा चाहिँ एउटा त्यो भनेको मान्नु भनेको बुढापाकालाई मान्नु भन्नेको कुरा चाहिँ सम्मान गर्नु भन्ने कुरा पनि हो नि त होइन, उसलाई सम्मान जाहेर गर्नु।
हो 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 हो।
अब सुन्दाखेरि त मान्नु भन्ने अब के अरे चाहिँ सुदनले पनि के दिए त भन्दा क्रिस्चियनलाई नमान्ने भनेको चाहिँ अब त्यो अलिकति त्यो चाहिँ संविधान विपरीत हो भन्नुको मतलब जस्तो क्रिस्चियन धर्मावलम्बी पनि नेपालमा छन् होइन, ती धर्मावलम्बीहरूलाई पनि सम्मान गर्नुपर्छ भन्नु खोजिया हो नि त होइन।
हो हो हो। विभेद गर्न पाइएन।
विभेद गर्न पाइएन भन्ने कुरा हो है।
यहाँनिर बहुसङ्ख्यकले अल्पसङ्ख्यकलाई विभेद गर्न पाइएन, हेप्नु हुँदैन।
अब एकदम
अल्पसङ्ख्यक पनि यही देशका नागरिक हुन्, बहुसङ्ख्यक पनि यही देशका नागरिक हुन्। यसरी विभेदकारी बन्नु भएन, किनभने म राज्य हो भन्नु खोज्नु भएको उहाँले, होइन त?
सबैले सबैको जस्तो जति अरू धर्मावलम्बीको आस्था छ, क्रिस्चियन धर्मावलम्बीको पनि त्यति नै आस्था हो, होइन? त्यो आधारमा सबैको आस्था भनेको सम्मान हो, होइन? र नेपाल बहुधार्मिक भनेर चाहिँ स्वीकार्य भइसकेपछि स्वाभाविक रूपमा एउटा चाहिँ बहुधार्मिक अभ्यास हुन्छ, होइन? त्यो भइरहँदाखेरि चाहिँ सबैले एकले अर्काको अस्तित्व स्वीकार गर्नुपर्छ। जब अर्काको अस्तित्व स्वीकार गरिन्छ तब आफ्नो पनि सम्मान हुन्छ भन्ने चाहिँ उनको धारणा देखिन्छ त्यहाँ।
हजुर हजुर। जस्तै यति बेला माननीय मन्त्री सुदन किराँतीले बोलेको अथवा अघि भनिहाल्यौँ हामीले एक क्रिसमस फेस्टिभल मनाउने क्रममा उहाँले गरेको भाषणको खुब चर्चा छ र यही भाषण फेरि हामी अलिकति रिपिट गरेर सुन्न चाहन्छौँ।
अब व्यक्तिगत रूपमा म धार्मिक मान्छे चाहिँ होइन, म त राज्य हो नि। हिजोका मान्छेहरूले राज्यमा बस्ने धर्म मानेर अरू धर्मलाई किच्ने काम गर्यो, दमन गर्ने काम गर्यो। मैले आज राज्यमा बसेर धर्म माने भने म त सबै त मान्दिनँ, एउटा मान्छु, अनि नमान्ने माथि दमन गर्छु के म। त्यसकारणले राज्यमा बस्ने मान्छेको धर्म हुँदैन, त्यसकारणले धर्मनिरपेक्षता राष्ट्र हो। सबै धर्महरू हाम्रो आँखामा बराबरी हुनुपर्छ। कान्छी औँला काट्दा पनि राज्यलाई उत्तिकै दुख्नुपर्छ, ठुली औँला काट्दा पनि मान्छेलाई राज्यलाई उत्तिकै दुख्नुपर्छ। अब धर्म मान्ने स्वतन्त्रता माथि म फेरि सम्मान गर्छु। राज्यले सम्मान गर्नुपर्छ, धर्म जसले मान्छ त्यो धार्मिक स्वतन्त्रतामाथि सम्मान गर्नुपर्छ र समाजवाद त अझै त्यस्तै हुनुपर्छ। अब यहाँ समाजवाद उन्मुख संविधान झोलामा बोकेर हिँड्ने, एक धर्म मान्ने अर्को धर्ममाथि दमन गर्ने ठुला अधिकारीहरू पनि छन्, तिनीहरूलाई कसिएर आज भन्नुपर्छ यी सब मुर्दाबाद। नेपाल बहुधार्मिक राज्य हो, यो संविधानले स्वीकारेको कुरा हो, मैले भनेको कुरा होइन। 2078 को जनगणनामा नेपालमा 10वटा धर्महरू छ भन्ने तथ्याङ्क छ। राज्यका आँखामा यी सबै धर्महरू बराबरी हुन्। नेपालमा 3 करोड जनसङ्ख्यामा आज लाखौं क्रिस्चियनहरू भइसकेका छन्। त्यो संविधानको अधिकारलाई प्रयोग गर्दै, संवैधानिक अधिकारलाई मान्दै भएका हुन्। क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
जस्तै यहाँनिर यो भाषण सुनिरहँदाखेरि उहाँले भन्नुभएको छ नेपालमा 2078 को जनगणना अनुसार 10वटा धर्मको अस्तित्व रहेको पाइयो र ती 10वटा धर्मलाई सम्मान गर्नुपर्छ, कुनै धर्मलाई काखा कुनैलाई पाखा गर्नु हुँदैन, राज्यको नजर चाहिँ समान दृष्टिकोण हुनुपर्छ भनेर भन्नुभएको छ। तर यहाँ कहाँ कुन धर्मलाई विरोध गरेको छ र यति साह्रो यहाँनिर विरोध भइरहेको छ, उनको आलोचना भइरहेको छ, यो नबुझेको कुरो हो कि सर?
मुख्य कुरा मैले देखेको जस्तो नेपालमा क्रिस्चियनिटीप्रति चाहिँ राज्यको दृष्टिकोण एउटा चाहिँ हेर्ने दृष्टिकोण होइन, राज्य सिङ्गो राज्य एउटा त्यसको नेतृत्वकर्ता अहिले सुदन भए तापनि एउटा एज अ व्यक्तिको रूपमा चाहिँ सुदन एउटा पोजिटिभ होलान् होइन, तर सिङ्गो राज्य चाहिँ क्रिस्चियनिटीप्रति चाहिँ नकारात्मक अथवा त्यो त्यति सकारात्मक भएको पाइँदैन। अब दोस्रो कुरा के हो भने समाजमा पनि के हो, कस्तो खालको एउटा चाहिँ क्रिस्चियनिटीप्रति चाहिँ हेर्ने दृष्टिकोण छ भने क्रिस्चियन भनेको चाहिँ विदेशी धर्म हो होइन, र यो चाहिँ गरिबहरूलाई चाहिँ होइन लोभ लालच देखाएर चाहिँ धर्म फैलाइन्छ भन्ने खालको, र त्यो जुन क्रिस्चियनिटी बढिरहेको छ त्यो क्रिस्चियनिटीप्रति चाहिँ एकदमै नकारात्मक एउटा प्रचारबाजीहरू चाहिँ भइ नै राखेको कुरा हो होइन। यो त एउटा सुदन किराँतीले भाषण गरेको त एउटा संयोग हो होइन। तर नेपालमा हेर्ने हो भने चाहिँ यो किन यसरी चाहिँ एउटा सुदन किराँती कन्ट्रोभर्सीमा परे त भन्दाखेरि एउटा यो पर्नुको रहस्य नै के हो भने संविधान बमोजिम होइन, संविधानले त भनेको छ नि त नेपाललाई चाहिँ बहुधार्मिक बनेको छ होइन, र सबैको चाहिँ बहुधार्मिक उसको समानताको हकलाई चाहिँ प्रत्याभूति गरेको छ होइन। कम्तीमा सबैको चाहिँ एउटा बाँच्ने उसको आस्था लिने अधिकार छ, उसको आस्था राख्ने अधिकार छ। त्यो आस्थालाई चाहिँ कसैले पनि होइन प्रहार गर्न मिल्दैन भनेर चाहिँ संविधानमै त्यो कोड भएको अवस्था हो नि त। त्यसले गर्दाखेरि र अर्को कुरा चाहिँ नेपाल धर्मनिरपेक्ष हो होइन, जे जस्तै भए पनि धर्मनिरपेक्ष भनेर त छ। भलै के हो त भन्दाखेरि यहाँ चाहिँ संविधानले पनि काहीँ न काहीँ त्रुटि चाहिँ गरेको छ। अब कस्तो अवस्था भन्दाखेरि वर्तमानमा चलिरहेको सनातन भनेको छ, सनातन भन्नाले चाहिँ वर्तमानमा चलेको भनेको छ, त्यो चाहिँ हिन्दू धर्म हो भनिएको छ होइन। यसको मतलब चाहिँ के अरे नेपालमा चाहिँ अझै पनि संरक्षण चाहिँ हिन्दूलाई मात्र गर्नुपर्छ, सनातनलाई मात्र गर्नुपर्छ भन्ने मान्यता भएकोले गर्दाखेरि पनि यो एउटा एक प्रकारको पुरातन चिन्तन भएका र हिजोका चाहिँ जस्तो चाहिँ विभिन्न चाहिँ पुरातनवादी दलहरू छन् होइन, विशेष गरेर चाहिँ काङ्ग्रेस छ होइन, काङ्ग्रेसभित्रै पनि त्यो खालका सोच राख्नेहरू छन्। अब राप्रपा भन्ने त उसको एजेन्डै हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छ होइन। अब हिन्दू महासङ्घहरू अब यी संस्थागत हिसाबले पनि हेर्ने हो भने उनीहरूले यो कुराहरू एउटा चाहिँ उठाउने नै भए। साथसाथै अर्को कुरा चाहिँ के हो भन्दाखेरि नेपालमा चाहिँ त्यस्ता खालका चाहिँ एउटा अतिवादी समूह छन् के, जो कि एउटा आस्था राख्ने एउटा कुरा हो होइन, तर त्यो कुरालाई चाहिँ एउटा त्यही एउटा धर्मलाई आधार बनाएर होइन आफ्नो राजनीतिक गोटी सेकाउने होइन, आफ्नो राजनीतिक एउटा भनौँ न त्यहाँ चाहिँ खिर पकाउनको लागि उनीहरूले चाहिँ के गरिरहेको हुन्छ त भन्दाखेरि एउटा त्यो एउटा अतिवादी होइन, जे चिजलाई पनि होइन त्यसलाई चाहिँ एउटा नकारात्मक तरिकाले चाहिँ अगाडि लाने होइन, र त्यो एउटा चाहिँ एउटा त्यो धेरै के भन्छ उच्छृङ्खलता होइन, अथवा कसैलाई चाहिँ अब नचाहिँदो आरोप लगाएर गिराउने त्यो प्रवृत्तिहरू चाहिँ हाबी छ होइन। त्यो विशेष गरेर चाहिँ हिन्दूवादी संस्थाहरू चाहिँ बाट हुने गरेको छ र अहिले विरोध भएको पनि त्यही नै हो।
होइन, ठिक छ सर, ठिक छ अलिकति जस्तै आफूलाई चित्त नबुझेको कुरोमा लोकतन्त्रमा विरोध गर्न पाइन्छ, यो गणतन्त्र हो, कुरा राख्न पाइन्छ, विरोध गर्न पाइन्छ, शान्ति ढङ्गले, शान्तिपूर्ण ढङ्गले विरोध गर्न पाइन्छ। तर यसरी विरोध गर्नुको कारण अरू पनि हुनसक्छ भनेर धेरैले अनुमान गरेको छ। जस्तै पशुपति क्षेत्र विकास कोषमा एकजना मगर समुदायको पत्रकार पनि हुनुहुन्छ, उहाँ पूर्व पत्रकार पनि नेपाल टेलिभिजनतिर अङ्ग्रेजी समाचार वाचिका पनि हुनुहुँदो रहेछ र उहाँलाई निर्देशकको रूपमा त्यहाँ नियुक्ति गर्नु होइन। र अर्को कुरो पशुपति विकास कोषमा, पशुपति क्षेत्र विकास कोषमा सल्लाहकारको रूपमा रहँदै आएका 100 जनाभन्दा बढीलाई खारेज गर्नु, त्यो त तपाईँको अब सल्लाहकारमा त 100 जना किन चाहियो होइन? यो त राज्यको एकदमै उत्कृष्ट तलब, सेवा सुविधा, भत्ता खाएर बसेका हुन्छन् र ती बसेकाहरूलाई 100 जनाभन्दा बढीलाई खारेज गर्नु, यो कारण चाहिँ यता विरोध गरेको हुनसक्छ भनेर अनुमान गरेको छ क्या, यो हो होइन होइन, धेरै अनुमान चाहिँ यस्तो गरेका छन्।
तपाईँले एउटा सही प्रसङ्ग पनि उठाउनुभयो। जस्तो पूर्वमा हर्क साम्पाङको सन्दर्भमा के थियो त भन्दाखेरि हर्क साम्पाङलाई पनि त गिराउनको लागि अनेक खेलहरू खेलिएको थियो नि त होइन। उसलाई उनको जुन एउटा प्रसिद्धि होइन चरमचोलीमा पुग्न थालिसकेपछि त्यहाँबाट चाहिँ कसरी गिराउने त भन्दाखेरि अन्तिममा ल्याएर चाहिँ एउटा त्यो बालगोपालेश्वर मन्दिरको छेउमा चर्च बनायो भन्ने बहानालाई लिएर चाहिँ उनलाई चाहिँ होइन रडाकोमा चाहियो र उनलाई चाहिँ अहिले अद्यपि होइन उनलाई चाहिँ पास्टर भनेर चाहिँ भन्ने गर्छन् होइन।
लडाउन खोजियो।
त्यो भन्ने को हो भन्ने कुरा स्पष्ट छ, मैले भनिराख्न परेन। अहिले सुदन किराँतीको सन्दर्भमा एउटा कुरा तपाईँले बुझ्नुहोला कि गोपाल किराँती होइन अहिले पनि अब एउटा अभियानमै हुनुहुन्छ उहाँ होइन।
हो हो हो
उहाँ कुनै समय एउटा मन्त्री हुनुहुन्थ्यो हैन, संस्कृति मन्त्री नै हुनुहुन्थ्यो।
हो, संस्कृति तथा राज्य पुनर्संरचना मन्त्री।
त्यतिखेर गोपाल किराँतीले त्यहाँ चाहिँ त्यहाँको भट्ट चाहिँ जो मूल पुजारी छन् नि, मूल पुजारी भारतीय अहिले पनि छन् हैन, त्यो भारतीय भट्टलाई चाहिँ हटाउनु पर्छ भन्दाखेरि गोपाल किराँतीलाई एक्लो बनाइयो।
हो हो हो, नेपाली नियुक्ति पनि गर्नुभयो केही दिन,
नियुक्ति गरेको हो नि त, तर
तर पछाडि टिक्नु दिएन।
गोपाल किराँतीलाई टिक्न दिएन। त्यतिखेर चाहिँ गोपाल किराँतीलाई किक आउट गरियो। त्यसको एउटा चाहिँ सन्दर्भमा भन्ने हो भने त्यतिखेर प्रचण्डले पनि एउटा झर्का बेहोर्नु परेको स्थिति थियो हैन।
हो हो हो।
त्यो समग्रमा हेर्दाखेरि जुन विरोध गर्ने एउटा यस्तो पङ्क्ति छ जसले चाहिँ किन त्यो भारतीय भट्ट राख्नु पर्यो भन्छ हैन, त्यही मुखले बोल्छ है। अब फेरि त्यो काम गर्यो भने चाहिँ किन त्यो हटाएको भन्छ। हेर्नुहोस् है, यस्तो खालको पङ्क्ति छ। सहीलाई सही गर्यो भनेर चाहिँ त्यसलाई सपोर्ट गर्ने यहाँ चाहिँ त्यो चलन छैन। यहाँ त कस्तो संस्कार छ भन्दाखेरि जहिले पनि नकारात्मक कुराको मात्र चर्चा गर्ने चाहिँ संस्कार बसेको छ नि त। अनि नराम्रो जसले चाहिँ नराम्रो काम गर्दैछ भने त्यसलाई ढाकछोप गरेर यो त राम्रो हो भन्ने चलन छ। राम्रो गर्नेलाई चाहिँ उसलाई चाहिँ रिवार्डको कुरा छैन। जसले नराम्रो गर्यो त्यसलाई पनिसमेन्ट, जसले राम्रो गर्यो त्यसलाई रिवार्ड अथवा पुरस्कृत गर्नुपर्ने ठाउँमा उसलाई दण्डित गरिन्छ कि त्यो दण्डित गरिएको व्यक्ति चाहिँ गोपाल किराँती हुन् हैन। त्यो त इतिहास साँची छ हैन। अब सुदन किराँतीले अब त्यहाँ चाहिँ अब भनौँ न अर्को निर्देशक राखे अथवा त्यहाँ चाहिँ अर्को नियुक्ति दिए, नियुक्ति दिने बित्तिकै उनलाई चाहिँ अब विरोध गर्नु त स्वाभाविक नै हो हैन।
होइन, त्यहाँनिर मैले एक एउटै सामाजिक सञ्जालमा यस्तोसम्म मैले भेटेँ होइन, तपाईँको मगर समुदायको उहाँ अहिले नवनियुक्त निर्देशक हुनुहुन्छ र उहाँलाई चाहिँ गैर धार्मिक व्यक्ति भनेर लेखेको नि पाइयो होइन सामाजिक सञ्जालमा।
अर्को कुरा
अब एउटा जस्तै म सुन्नु न, मगर समुदायको हुने बित्तिकै गैर धार्मिक किन भनियो होला, किन त्यसरी सामाजिक सञ्जालमा चाहिँ अफवाह फैलाइयो होला, किन हल्ला चलाइयो होला, एउटा प्रश्न के मनभित्र उठेको प्रश्न।
त्यसो भए त गैर धार्मिक हो भने होइन, त्यो एकदम सही कुरा पनि उठाउनु गर्नुभयो। म एउटा क्लियर गरिदिन्छु है। जस्तो नेपालमा कति प्रतिशत हिन्दू छन् रे?
उहाँहरूको भनाइअनुसार राष्ट्रिय तथ्याङ्कअनुसार 81%।
81%। त्यो त राष्ट्रिय तथ्याङ्क हो नि। ज्ञानेन्द्र शाहीले के हिजो मात्र एउटा चाहिँ सार्वजनिक भएको छ, ज्ञानेन्द्र शाहीले चाहिँ सदनमा चाहिँ बोलेका छन् 93% कि कति छ भनेर आएको छ, 93 पोइन्ट कति प्रतिशत रे हिन्दू है। अनि कुन आधारमा चाहिँ 93% पुग्छ लु भनिदिनुहोस् त एकैछिन है।
त्यो त ज्ञानेन्द्र शाहीको आफ्नो तथ्याङ्क होला, उहाँको आफ्नो हिसाब होला, त्यो ज्ञानेन्द्र शाहीतिर नजाउँ होइन, ठिक छ।
अब म भन्दैछु, म त्यहाँ जोड्दैछु। यहाँ हेर्नुहोस् है, आखिरीमा त्यसको विरोध गर्नेहरूमा त ज्ञानेन्द्र शाही पनि हो नि त, बुझ्नु भएन?
हो हो हो।
ज्ञानेन्द्र शाहीहरू हुन्, राजेन्द्र लिङ्गदेन हुन्, रवि लामिछानेहरू मार्काकाले नै विरोध गरेका छन् होइन। अब हिन्दूवादी संस्थाले त स्वाभाविक रूपमा विरोध गरे, त्यो आफ्नो ठाउँमा छ। अब यहाँ हेर्नुहोस्, नेपालमा कुनै पनि हालतमा 81% हिन्दू छैनन्, बुझ्नुभयो नि? तर 81% बनाइएको छ तथ्याङ्क। अर्को कुरो, अब मगरलाई त्यहाँ नियुक्ति गर्दाखेरि चाहिँ त्यो गैर हिन्दू बन्यो,
गैर धार्मिक, गैर हिन्दू होइन।
गैर धार्मिक होइन, गैर धार्मिक मगर एउटा चाहिँ मगर कम्युनिटीको भएकोले गर्दाखेरि उनी गैर धार्मिक भनेर चाहिँ भनियो। त्यसको कारण छ, किनभने मगर त खासमा भन्ने हो भने ऊ हिन्दूभित्रै थिएन नि त, छैन नि त खासमा, उसलाई त बनाइएको हिन्दू हो नि। यहाँ एउटा वैदिक छ, एउटा चाहिँ के भन्छ अवैदिक भनेको चाहिँ जो वैदिक मान्दैन, त्यो हो के कुरा। अब जस्तो सनातन भनेको छ, सनातन भनेको पनि हिन्दू होइन, हिन्दू भनेको नि सनातन होइन। त्यहाँ एउटा चाहिँ वैदिक जो चाहिँ जनौ धारण गर्ने एउटा भयो।
वैदिक सनातन।
अब वेद भनेको चाहिँ वैदिक भनिन्छ, वेद मान्नेलाई वैदिक भनियो अथवा गैर धार्मिक भनियो। त्यसो भए गैर धार्मिक पशुपतिमा नियुक्त गर्न नमिल्ने हो भने लुम्बिनीमा चाहिँ किन मिल्ने, जबकि गैर धार्मिक मानिसहरू नै त्यहाँ निर्माण के अरे चाहिँ नियुक्ति दिइन्छ। आखिर त्यो पनि त राज्यले नियुक्ति गरिरहेको कुरा हो नि त। जस्तो लुम्बिनी विकास कोष होइन, त्यो भनेको त राज्यको एउटा अभिन्न अङ्ग नै हो। जसरी पशुपति विकास कोष राज्यको अभिन्न अङ्ग हो भनिसकेपछि एउटा बौद्ध धार्मिक हिसाबले हेर्दाखेरि गैर धार्मिकलाई त्यहाँ नियुक्ति गर्न मिल्ने, पशुपतिमा नमिल्ने भन्ने हुन्छ? त्यसो भए त लुम्बिनीमा पनि त हटाउनु पर्यो, गैर धार्मिकलाई किन राख्ने, होइन?
हो हो।
धार्मिकलाई राख्नु पर्यो, त्यो बौद्धलाई नै राख्नु पर्यो। त्यसमा पनि राजनीति गर्नेलाई किन राख्ने, राजनीति गर्नेलाई हटाउनु पर्यो। हो, यो कुरा हो। त्यस कारणले गर्दाखेरि जुन एउटा नेपालमा यो जुन एउटा पशुपतिको सन्दर्भमा मैले पटक पटक के फेरि पनि म के भन्छु भने पशुपतिमा भारतीय भट्ट हटाउनु पर्यो भन्छन्, होइन? त्यही मुखले भन्छन्, त्यही मुखले चाहिँ हटायो भने त्यही मुखले के भन्छन्, विरोध गर्छन् फेरि, किन हटाइस् भनेर, होइन? त्यसको जागिरै खाइदिन्छन् क्या। अब यस्तो खालको मनस्थिति, यस्तो खालको वातावरण त्यो विगतदेखि छ। अहिले पनि भारतीय भट्ट छँदैछन्, महिनाको 22 लाख बुझ्छन्, होइन? राजाको राष्ट्रपति के अरे चाहिँ हिजो राजाले पनि त्यत्रो खाँदैन थियो होला, होइन? राष्ट्रपतिले पनि, राष्ट्रपतिको जम्मा महिनावारी तलब 1,12,000-13 हजार पुग्छ, होइन? भनेपछि एउटा भट्टको चाहिँ महिनाको चाहिँ 22 लाख बनिएको छ। अनि यो भनेको चाहिँ ल त्यसलाई हटाउनु पर्छ भनेर चाहिँ भन्नु भने हटाउनु पर्छ सबैले भन्छ, होइन? सुदन किराँतीले हिजो त्यहाँ के अरे चाहिँ संस्कृति विश्वविद्यालय, होइन, त्यहाँको अवधारणा ल्याइरहँदाखेरि
संस्कृत विश्वविद्यालय खोल्ने त उहाँले अवधारणा ल्याउनु भएको छ।
अवधारणा ल्यायो नि त, त्यो ल्याउँदाखेरि सुदन किराँतीलाई, होइन, अब कतिले हिन्दू भने होला, कतिले के होला, हिजो सुदन किराँतीले नै गरे हो नि त, सरसफाइ त सुदन किराँतीले गरेको छ नि त त्यहाँ, बुझ्नुभयो नि?
हो हो, पशुपति मन्दिर परिसर, स्वयम्भू परिसर,
अहिले हिजोको पशुपति र पहिलाको पशुपति र अहिलेको पशुपति फरक छ नि, त्यहाँ धेरै कुरामा फरक छ।
हो हो,
अहिले तपाईँ जानुभयो भने फरक छ। किन भन्दाखेरि सुदन किराँतीले सबै धर्मावलम्बीहरूलाई सम्मान गर्नुपर्छ र सबै धर्म र संस्कार संस्कृतिको संरक्षण हुनुपर्छ, अनि मात्र चाहिँ हाम्रो संस्कृतिको विकास हुन्छ, अनि मात्र हाम्रो पर्यटकीय एउटा चाहिँ हब बन्छ भन्ने उनको अवधारणाको साथै उनले गरेका हुन् त। अब आज पशुपति सफा गर्ने अनि हिन्दू विश्वविद्यालयको चाहिँ नि अवधारणा ल्याउने मान्छे चाहिँ अब पास्टर रे, त्यही मुखले भनेको छ फेरि, हेर्नुहोस् है, त्यही मुखले भनेको छ।
अवधारणा ल्याउने। भनेपछि यो अलिकति हुन त यो कुरा गर्न नमिल्ने हो होइन, अब जातिवादी होला अथवा त्यस्तो केही देखिएला, तर यो गलत अर्थ नलगाउँ। जस्तै पूर्वमा हर्क साम्पाङलाई पनि यस्तै आरोप लाग्ने, यता केन्द्रमा मन्त्री सुदन किराँतीलाई पनि यस्तै आरोप लाउने। यदि मानिलिउँ उहाँहरूको ठाउँमा अन्य कुनै समुदायको भए यस्तो आरोप आउँथ्यो आउँथेन, यस्तो आरोप लाग्थ्यो लाग्थेन भन्ने जिज्ञासा पनि हुन्छ क्या मनमा।
होइन, यो यस्तो छ, अब लाग्ने, अब अहिलेसम्म लाग्ने भनेकै अब त्यही समुदायहरूले लागिरहेको छ जसले चाहिँ यो देशमा एउटा हिजो कठोर सङ्घर्ष गरेर चाहिँ आफ्नो धर्म आस्थालाई चाहिँ उनीहरूले चाहिँ मानिरहेका थिए, होइन? एउटा जन्जिर अवस्थामा थिए, जटिल अवस्थामा गुज्रेका थिए। कहिले कहिले चाहिँ कुनै समयमा चाहिँ क्रिस्चियन कम्युनिटीहरू, नेपालको इतिहासमा क्रिस्चियन कम्युनिटी लगभग 16औं शताब्दीभन्दा अगाडिको देखिको हो कि नेपालमा। तर अब उसलाई चाहिँ अब कहिले विदेशी धर्म भनिएको छ, कसैले डलरे धर्म भनेको छ, कसैले मिसनरी भनेको छ, कसैले चाहिँ के भनेको छ, यहुदी धर्म भनेको छ, होइन? तर एउटा कुरा के हो भने नेपालमा सबैभन्दा धेरै, हेर्नुहोस् है, सबैभन्दा धेरै पास्टरहरू छ भने त्यो खस आर्य अथवा आर्य दाजुभाइहरूबाटै छ। त्यो शर्मा, पौडेल, होइन, आचार्य उहाँहरूकै थरबाट चाहिँ भइरहेको छ। अब उहाँहरू नै हुनुहुन्छ, चाहे हिन्दूको अगुवा होस् अथवा चाहिँ वैदिक आर्य भन्ने बित्तिकै त उहाँहरूकै भइगयो, उहाँहरू नहुने कुरै भएन। इभन आचार्य गरेका मान्छेहरू र कैयौँ समय चाहिँ एउटा महापण्डित भएर चाहिँ हिँड्ने मान्छेहरू पनि के छन् त भन्दाखेरि पछि क्रिस्चियनिटीमा आएर चाहिँ पास्टर गरेको हामीले देखिरहेकै कुरा हो, होइन? अब हर्क साम्पाङलाई अहिले पास्टर भन्छन्, होइन? अब सुदन किराँतीले त भन्न थाले हिजो अस्तिसम्म त अब धेरै उनको त्यति धेरै चाहिँ नराम्रो चाहिँ कमेन्टहरू आएको देखिन्थेन। आजभोलि त्यो फेरि अहिले चाहिँ अब ताजा तरोज भएकोले गर्दाखेरि त्यो आइरहेको छ, होइन?
हो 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 हो
अब इभन त्यो सुदन किराँती त एउटा हाई प्रोफाइलको भइहाले, इभन हामीले बोल्दाखेरि पनि त हामीलाई पनि त पास्टर भन्ने यस्तो खालको त आरोप त आउने गर्छ नि त, होइन?
हो।
तर यो हाम्रो ठाउँमा अरू कसैले गर्यो भने त्यो उनीहरूलाई त्यति भनिँदैन। इभन प्रचण्डले नै बोले पनि उनलाई त्यति भनिँदैन। कहिले कहिले रिसको जोगमा भन्ने कुरा एउटा कुरा हो हैन, तर यदि त्यही ठाउँमा सुदन किराँतीको ठाउँमा प्रचण्ड गएको भए यो विवाद नै आउँथेन।
होइन, त्यो त तपाईँको जस्तै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त भन्नुभएको छ हिन्दू भन्ने धर्मै होइन, होइन, खासमा हामीले मान्ने त सनातन हो भन्नुभएको छ, होइन?
सनातन पनि होइन क्या, सनातन पनि होइन, सनातन पनि होइन।
उहाँले त्यो भन्नुभएको छ।
उहाँ जुन अहिलेको चाहिँ वर्तमानमा हिन्दू भनिएको अथवा सनातन भन्न खोजिएको चाहिँ के हो भने वैदिक धर्म हो क्या, वैदिक हो। त्यो वैदिक भनेको चाहिँ वेदलाई मान्ने हो, वेदलाई पूजा गर्ने हो क्या, बुझ्नुभयो नि। जो अहिले हिन्दू भनिएको भनेको त हिन्दू प्रचार गरिएको भनेको हजारभन्दा यताको कुरा हो। त्योभन्दा अगाडि तपाईँले चाहिँ 18औं शताब्दीमा भारतमै आर्य समाजी, नेपालमा 2007 सालभन्दा अगाडि चाहिँ आर्य समाज स्थापना गरेर तपाईँले थाहा चाहिँ छैन। नेपालमा आर्य समाज स्थापना गर्यो भनेर चाहिँ दण्डित गरिएको मान्छेहरू भनेको शुक्रराज शास्त्री, बुझ्नुभयो। शुक्रराज शास्त्रीलाई त्यतिखेर आर्य समाजको समाज चाहिँ भारतबाट ल्यायो भनेर उनले चाहिँ आर्य समाजको प्रचार गर्यो भनेर चाहिँ उनलाई दण्डित गरेको इतिहास छ क्या, बुझ्नुभयो नि। किन त्यो आर्य समाज ल्यायो त भन्दाखेरि हामी हिन्दू होइन, हामी चाहिँ आर्य समाजी हो भन्ने चाहिँ यो अभियान चाहिँ कसले ल्यायो त भन्दाखेरि भारतकै पण्डित होइन दयानन्द सरस्वतीले ल्याएको थियो। यो चाहिँ 18औं शताब्दीमा ल्याएको कुरा हो। उनले आर्य समाज हिन्दू भनेको चाहिँ त्यो हिन्दूको अर्थ नै नकारात्मक र अरूले दिएको नाम हो भन्ने आधारले चाहिँ यो हिन्दू भन्नु हुँदैन अभियानै चलेको थियो। र यो हिन्दू भन्न थालेको त 1928 देखि हो आधिकारिक रूपमा।
हो।
जति बेला चाहिँ हिन्दू भन्ने चाहिँ कसरी आयो त भन्दाखेरि जस्तो भारतकै एकजना व्यक्तिले चाहिँ हिन्दुत्व भन्ने पुस्तक लेखे के। त्यो हिन्दुत्व पुस्तक लेखिसकेपछि अब हिन्दुत्व किन आवश्यक छ भन्ने कुरा उनले त्यसको खुलासा गरिसकेपछि यो हिन्दूको प्रचार गर्ने होइन, त्यसपछि यो चाहिँ हिन्दू सभाको गठनदेखि लिएर अनि त्यसपछि आरएसएसको गठनदेखि लिएर पछिको त्यसका चाहिँ विभिन्न चाहिँ बजरङ्ग दलदेखि लिएर होइन चाहिँ यो शिवसेनादेखि लिएर होइन यिनीहरू चाहिँ गठन गरेको होइन। यो गठन गरेर ल्याइसकेपछि हिन्दुत्वलाई चाहिँ प्रचार गरियो। हिन्दुत्व भनेको अहिलेको समयमा हिन्दुत्व भनेको चाहिँ के हो भने राजनीति हो क्या यो एक प्रकारको। त्यसो भएकोले यो धर्म भन्दा नि राजनीति हो। जुन वैदिक हो, वैदिक र चाहिँ हिन्दू त फरक हो क्या। त्यस कारणले गर्दाखेरि जुन अहिले चाहिँ यहाँ एक हिसाबले चाहिँ जुन किसिमको चाहिँ यो अफवाहहरू फैलाइएको छ होइन, यो चाहिँ कुनै पनि हालतमा चाहिँ होइन स्वीकार्य कुरा होइन नि त,
भने यो चाहिँ एउटा राजनीति रहेछ होइन त?
राजनीति हो। तपाईँले हेर्नुहोस् न, हिन्दूको नाममा कतिवटा राजनीतिक दल छ होइन, शिवसेना भन्ने चलिरहिरहेको छ, अब राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त्यही हो, धार्मिक पार्टी हो होइन। अब अरू त्यस्ता संस्था त कति छ र त्यसलाई सपोर्ट गर्नको लागि त्यसका विभिन्न भातृ संस्थाहरू बनाएको छन् होइन। अब तराईतिर चाहिँ त्यसकै सेनै बनाएको छन्, अर्को के शिव के अरे के शक्ति सेना भनेर चाहिँ बनाएका छन्, सम्राट सेना रे होइन। यो के को लागि त? यो भनेको राजनीतिकै लागि हो। जसरी भारतमा नरेन्द्र मोदीलाई शक्तिशाली बनाउनको लागि हिन्दुत्व प्रयोग भयो नि, नेपालमा पनि त्यही प्रयोग भएको छ, बुझ्नुभयो। अनि जुन एउटा चाहिँ सत्ता र शक्तिलाई चाहिँ बचाइराख्नको लागि हिन्दुत्व चाहिँ एउटा साधनको रूपमा चाहिँ लिएका छन् है। यो के हो भने एउटा चाहिँ राजनीति गर्ने एउटा कायदा तरिका मात्र हो के। अब त्यो तरिका प्रयोग गरेर चाहिँ यहाँ के गर्छ त भन्दाखेरि मान्छेलाई चाहिँ उल्लु बनाइरहेछ, पङ्गु बनाइरहेछ। यदि यो एउटा चाहिँ ल मानिलिउँ एउटा चाहिँ वैदिकहरूले चाहिँ आस्था राखेको कुरालाई हामीले होइन उहाँहरूको आस्थामाथि चाहिँ हामीले ठेस पुर्याउनु हुँदैन, त्यो त हामीलाई पनि थाहा छ नि क्लियर होइन। एउटा चाहिँ सबैको आस्था बराबर हो। मैले अस्ति क्रिस्चियन कम्युनिटीले नै आयोजना गरेको कार्यक्रम मैले पनि गएर बोलेको छु होइन। जानु पायो, गएर आफ्नो भनाइ राख्न पायो, राख्न मिल्यो। अब त्यहाँ जाने बित्तिकै त पास्टर हुन्छ, त्यस्तो हावा कुरा गर्ने। म हिन्दूको कार्यक्रममा गएँ, हिन्दू धर्मावलम्बी बाट चाहिँ आयोजना गरेको कार्यक्रममा गएर बोलेँ, अनि आफ्नोमा गएर बोलिदिँदाखेरि अथवा जस्तो हिन्दूकोमा गएर बोलिदिँदाखेरि त्यतिखेर खुसी हुने, अनि जब फेरि चाहिँ अर्को क्रिस्चियनमा गएर चाहिँ बोल्यो भने चाहिँ अनि दुखी हुने, अनि त्यहाँ विरोध गर्ने। यो भनेको चाहिँ के हो भने एक हिसाबले समानता नचाहने, समानताका विरोधीहरूको जबसम्म यो समानताको विरोध भइरहन्छ नि तबसम्म मुलुकमा स्थायी शान्ति हुँदैन। यो त हामीले बारम्बार भनिरहेछौँ। आफ्नो मात्र सबै 100% हो, अरूको होइन भन्ने किसिमले चाहिँ जाने हो भने देशमा कहिले पनि शान्ति स्थापना हुँदैन। फेरि पनि भन्छु म,
हुन्छ सर, आफ्नो विचार राखिदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही छ सर त्यस्तो?
होइन। अरू त अब के भन्ने होइन, नेपालको सबैको होइन, सबैले चाहिँ एउटा सम्मानपूर्वक बाँच्न पाउनुपर्छ। हामीले यो बारम्बार भनिरहेको कुरा हो होइन। नेपालमा चाहिँ जबसम्म समानता स्थापना हुँदैन, जबसम्म भातृत्व भन्ने कुरा आउँदैन होइन, जबसम्म एउटा चाहिँ स्वतन्त्रता भन्ने हुँदैन र जबसम्म न्याय भन्ने हुँदैन तबसम्म मुलुक समृद्धि बन्दैन। प्लस जब नेपालको यहाँको राष्ट्रियता भनेर चाहिँ हामी आदर्श राष्ट्रवादको कुरा गर्छौँ, हामी आदर्श राष्ट्रवादको कुरा नगरौँ, राष्ट्रवाद अथवा राष्ट्रियतासँग जोडिएको राष्ट्रवाद होला होइन। यदि त्यसो वकालत गर्नुहुन्छ भने नेपालको राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पादेखि लिएर सारा यहाँका जुन जति नेपालमा समुदाय छन् ती एउटा राष्ट्र हुन्, बुझ्नुभयो नि। जो खस आर्य मात्र सबै सम्पन्न, जस्तो खस आर्य भनिएको आर्य मात्र सबै सर्वगुण सम्पन्न भन्ने र ऊ मात्र उसको मात्र कुरा चाहिँ राष्ट्रवादी हुने, अरूको राष्ट्रवादी हुने तर्क नगरौँ भन्छु म। र सबै नेपालको राष्ट्रभित्रका राष्ट्रहरू हुन्। जबसम्म राष्ट्रभित्रको राष्ट्रहरूलाई सम्मान हुँदैन भने, राष्ट्रभित्रका राष्ट्रहरूको संस्कार संस्कृति सभ्यतालाई स्वीकार हुँदैन भने होइन, त्यो अधुरो रहन्छ। त्यस कारणले गर्दाखेरि सबैले चाहिँ यो एउटा बुद्धको दर्शन, त्यो मार्गदर्शनमा हिँड्न सकेनौँ भने होइन, यो देश जहिले पनि पछाडि पर्नेवाला छ। त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ विवाद गर्नुको कुनै तुक मैले देखेको छैन र विवाद नगरौँ भन्न चाहन्छु।
हस्, thank you sir.
हस्, धन्यवाद।